नमस्कार, देशसञ्चार सुन्ने समयमा म युवराज घिमिरे। चैत्र 15 गतेको आन्दोलन, जसलाई मुख्यतया राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्था पुनर्बहाली समितिले आयोजना गरेका थिए, असाध्यै दुखद र हिंसात्मक नोटमा त्यो दिन त्यो आन्दोलन अन्त भयो। तर त्यसले कस्तो परिस्थिति ल्याउला, त्योप्रति विविध राजनीतिक विचारधाराहरूको के मान्यता रहला या त्यसले असहिष्णुता र निषेधको राजनीतिलाई अगाडि बढाउला, यी सबै सम्भावनाहरू हामी समक्ष छन्। स्थिति बिग्रदो छ। त्यसको पहिलो सङ्केत आज अर्थात् आइतबार प्रतिनिधि सभामा देखियो, जहाँ सांसदहरू अमर्यादित र गैर संसदीय आचरणका साथ प्रस्तुत भए। खास गरेर सत्ताधारी एमालेबाट एक त पूर्व राजाप्रति उनीहरूले आक्षेप लगाए, जहाँ संसदको न्यूनतम मर्यादाले के भन्छ भनेदेखि संसदमा उपस्थित हुन नसक्ने व्यक्तिप्रति बहस हुन सक्दैन, आक्षेप लाग्न सक्दैन, जुन व्यक्ति आएर आफूमाथि लागेको आरोपको जवाफ दिन सक्दैन। एउटा त्यति मात्रै होइन, उनीहरूले सांसदहरूमाथि पनि आरोप लगाए र सभामुखको लागि सायद यो असाध्यै कठिन क्षण थियो, किनभनेदेखि आरोप लगाउने व्यक्तिले आरोप सिद्ध गर्न सक्दैन भनेदेखि त्यो संसदको आचरणभित्र पर्दैन। ती सबै प्रदर्शित भए। सायद एउटा बुद्धिमानीको निर्णय थियो कि लाइभ टेलिकास्ट जुन हुँदै आएको छ केही वर्षदेखि, त्यो बन्द गरियो। नेपाली जनताले हाम्रा सांसदहरूको असंसदीय र गैर संवेदनशील आचरण नदेखुन् भनेर सायद सभामुख जो कस्टोडियन पनि हो सदनको, उनले सांसदहरूप्रति त्यति दया देखाए, उनीहरूको खुला आचरण व्यवहार जनताले देख्न पाएन। त्यसो भएर एउटा भ्रम रहिरहनेछ, हाम्रा सांसदहरू त्यति तल सायद गिर्ने छैनन्। यो त भयो आजको त्यसको आन्दोलनको पृष्ठभूमिमा संसदमा देखिएको दृश्य। तर 15 गते के भयो त? 15 गते अनेक नेपालमा बुद्धिजीवी, नागरिक समाज, प्राज्ञहरू सबैको एउटा प्रब्लम हामीले के देखेका छौँ, के भोगेका छौँ, सायद हामी पनि त्यही क्याटेगोरीमा पर्छौँ होला। त्यो के हो भनेदेखि हामी कहिले पनि एउटा निहित स्वार्थ, व्यक्तिगत स्वार्थ, दलीय स्वार्थ, सङ्गठित स्वार्थ र म आबद्ध भएको मान्यता र सङ्गठनको स्वार्थभन्दा माथि उठ्न सक्दैनौँ। तर कहिले कहिले नागरिकहरू, प्रबुद्ध नागरिकहरू, इन्लाइटेन्ड सिटिजन्सहरू, प्राज्ञ, पत्रकार, नागरिक समाज त्योभन्दा माथि उठ्न सक्नुपर्ने हुन्छ। मैले यो पृष्ठभूमि किन दिँदैछु भनेदेखि त्यहाँ आन्दोलनकारीहरूले एउटा स्टेज बनाए। त्यो स्टेजमा 87 वर्षका त्यसका समन्वयकर्ता कन्भिनर नवराज सुवेदी पुगे। 85 वर्षीय हरिबहादुर बस्नेतको हात समातेर अनि त्यहाँ टियर ग्यास सेलको आक्रमण सुरु भयो। सरकारले अलर्ट गरेको ठाउँमा, सरकारले अलर्ट गरेको आन्दोलनको लागि अथवा विरोध प्रदर्शनको लागि अलर्ट गरेको ठाउँमा पुग्दाखेरि त्यहाँ अश्रु ग्यास छोडियो। अश्रु ग्यास मात्रै होइन, गोली पनि चलेको छ, जसलाई सरकारले लुकाएको छ। किनभनेदेखि त्यहाँ प्रयोग भएको गोली रबर बुलेट नभएर साँच्चैको गोली थियो र त्यो गोलीले एकजना नेपालीको ज्यान लिएको छ। सरकार त्यसमा यो पुलिसबाट चलेको हो। र जान्नु जरुरी के छ भने यो आदेश कसले दियो? प्रधानमन्त्रीले दियो, गृहमन्त्रीले दियो, सिडिओले दियो अथवा स्पटमा भएको पुलिसले परिस्थितिको आकलन गरेर स्वतन्त्र निर्णय लियो? यो छानबिनको विषय हो। प्रधानमन्त्री अथवा सरकारले आज संसदमा जस्तो मसल फ्लेक्सिङ गरेर यो छानबिनलाई रोक्न सक्छन् अथवा एकदम दबाबमा आयो भनेदेखि प्रधानमन्त्रीले जस्तो किसिमको आचरण देखाउँदै आएको छन्, कहिले युवा सङ्घका भोलिन्टियरलाई, हाम्रो विरोध गर्नेहरूलाई, गणतन्त्रको विरोध गर्नेहरूलाई बाघ झम्टे चाहिँ झम्टेनु भनेर आदेश दिएका छन्। ती प्रधानमन्त्रीले आज आइवासको लागि उनले चाहेको कुनै व्यक्ति युवा सङ्घकै व्यक्तिलाई पनि छानबिन गर भन्न सक्छन्, त्यो मान्य हुँदैन। यो निष्पक्ष न्यायिक छानबिन भएमा मान्छेहरूको त्यसमा विश्वास बढ्नेछ, नत्र भने सरकार एउटा पक्ष भइसकेको छ, एउटा आततायी पक्षको रूपमा सरकारलाई हेर्ने पनि एउटा समूह छ र आन्दोलनकारीहरूलाई त्यत्तिकै एक्सट्रिम चस्माले हेर्नेहरूको पनि एक्सट्रिम विचारधारा छ। तथ्यलाई नहेरिकन एउटाले अर्कोलाई दोष दिने र एउटाले अर्कोलाई हत्यारा भन्ने परम्परा नेपालको राजनीति र सार्वजनिक जीवनमा आयो भनेदेखि त्यसले हरेक व्यक्तिलाई नागरिक होइन अपराधीको रूपमा, संदिग्ध अपराधीको रूपमा प्रस्तुत गर्नेछ। यो खास गरेर यो परिस्थिति उत्पन्न हुनुमा राजनीतिक विचलन, राजनीतिक शक्तिहरूमा, दलहरूमा आएको विचलन जिम्मेवार छ। यो कुरा उठाइरहँदाखेरि मेरो आँखा अगाडि सुरेश रजक, जो क्यामेरा पर्सन थिए एभिन्युज टेलिभिजनमा, उनको अनुहार आइरहेको छ। म पत्रकारको रूपमा म भावुक हुने अधिकार छैन, तैपनि त्यो संवेदनशीलता हामीबाट लुक्दैन। आगो लागेको घर, एउटा त त्यो निजी घरमा प्रहरी पसे, त्यहाँ उनीहरू हतियारले लेस थिए, त्यहाँबाट उनीहरू हतियारहरू चलाइराखेका थिए। त्यो डकुमेन्ट्री, त्यो दृश्यलाई उनले आफ्नो क्यामेरामा कैद गरे। त्यसपछि अनेक अड्कलबाजी भइरहेका छन्। म त्यसमा जान चाहदिनँ। त्यो कसैले त्यसलाई सुरक्षाकर्मीहरूमाथि दोष लगाएका छन्, कसैले आन्दोलनकारीहरूलाई दोष दिएका छन्। त्यसका केही फुटेजहरू, त्यो फुटेजलाई हामीले एप्रोप्रिएट तरिकाले इन्भेस्टिगेसनमा एभिडेन्सको रूपमा प्रयोग गर्न सक्यौँ भनेदेखि सम्भवतः हामी एउटा निष्कर्षमा पुग्नेछौँ। तर यो घटना एउटा दुःखद मृत्यु हाम्रो एउटा पत्रकार मित्रको अथवा कुनै पनि नागरिकको दुःखद मृत्युलाई राजनीतिक हिलो छापाछाप गर्न र एउटाले अर्कोलाई आफ्नो तथ्यको आधारमा होइन कि आफ्नो मान्यता, आफ्नो राजनीतिक मान्यताका आधारमा दोषी दिने चलन हामीले सोसल मिडियामा देखेका छौँ। प्राज्ञहरूबाट आएको छ, एनजिओबाट आएको छ र सञ्चारकर्मीहरूबाट आएको छ। त्यो सायद आपत्तिजनक एउटा आचरण हो। मैले यो किन पनि भन्दैछु भने केही दिन अगाडि हामी एभिन्युजकै अध्यक्ष, एभिन्युज टेलिभिजनका अध्यक्ष भास्कर राज कर्णिकारको निमन्त्रणमा केही व्यक्तिहरू जम्मा भयौँ। आन्दोलनभन्दा पहिला स्वत एउटा नागरिक, अघि पनि मैले भने, हामी आन्दोलनकारी अथवा पक्ष विपक्षभन्दा माथि उठेर हामीले दुईटा महत्त्वपूर्ण आग्रह गऱ्यौँ। आन्दोलन शान्तिपूर्ण हुनुपर्छ, त्यो आग्रह हामीले आन्दोलनकारी शक्तिसँग गऱ्यौँ र सरकार पक्षसँग के भन्यौँ भनेदेखि आन्दोलनकारीहरूप्रति, उनीहरूको मागप्रति निषेधको आचरण राख्नु हुँदैन। निषेधले परिस्थितिलाई झन् विषम बनाउँछ र पब्लिक पोजिसन हार्डेन भयो भनेदेखि त्यसले भोलि हिंसा पनि उत्पन्न गर्न सक्छ। त्यो भनाइ मलाई लाग्छ हरेक व्यक्तिले, हरेक नागरिकहरूले अहिले विभाजित ध्रुवीकृत यो अवस्थामा गर्नुपर्ने अपिल त्यही हो। आन्दोलनमा जे भयो, सत्ता पक्षबाट गोली चल्यो, दुर्गा प्रसाई जो आन्दोलनका कमान्डर घोषित गरिएका थिए उनका केही आचरणहरू निन्दनीय रहे, त्यसलाई स्वीकार गर्न नसकिने खालको देखियो। यो सबै छानबिनका विषय हुन्, तर सरकार त्यसको लागि खुला र तथ्यलाई दबाउन होइन, आफूलाई सही देखाउन होइन, आन्दोलनकारीहरूलाई अपराधी साबित गर्ने प्रायोजित मानसिकताबाट होइन, एउटा खुला र वस्तुनिष्ठ दिमागबाट, आचरणबाट, जवाबदेही हिसाबबाट सरकार अगाडि आउनु जरुरी छ। आन्दोलन सायद जारी छ। सरकारले आन्दोलनका केही नेताहरूलाई गिरफ्तार गरेको छ। त्यो मामिला भोलि कोर्टमा जाने सूचना हामीले पाएको छौँ अथवा गइसकेको हुनसक्छ। तर कोर्टभन्दा पनि ज्यादा यो राजनीतिक मान्यता र एउटा कुशल सोचको मुलुकमा अशान्ति नहोस् भन्ने हिसाबले अप्रोच गर्नु जरुरी छ। हामी राजनीतिक सिद्धान्तका आधारमा गणतन्त्र ठिक कि राज संस्था ठिक, त्यो सैद्धान्तिक बहसबाट यो समस्याको समाधान हुन सक्दैन। हामी एउटा पृष्ठभूमिमा यहाँसम्म आइपुगेका छौँ। त्यो पृष्ठभूमि के छ भनेदेखि 2063 सालमा आन्दोलन भयो। त्यो आन्दोलनको दबावमा राजाले राजनीतिक दलका ती आन्दोलनकारी समूहका नायिका गिरिजाप्रसाद कोइरालालाई शपथ गराए। वैशाख 11 गतेको उनको घोषणाअनुसार त्यही स्पिरिटमा जुन एउटा सहमतिको घोषणा थियो, प्रतिपक्ष सबै शक्तिहरूले दलहरूले जनाएको सहमतिको आधारमा थियो। त्यसपछि हामीले पटक पटक उठाएको के भने त्यहाँ विदेशीहरू हाबी भए। 12 बुँदेका शक्तिहरू बाह्य शक्तिले उठाएर राखेका कृष्ण सिटौला लगायत प्रचण्ड बाबुरामहरू हाबी भए। त्यसले गर्दाखेरि त्यो सहमतिलाई ब्याकस्ट्याब गरियो अथवा सहमतिको पिठ्युमा छुरा लगाइयो र अशान्त नेपालको बिउ रोपियो। त्यसमा इयान मार्टिनले माओवादीलाई नाजायज तरिकाले उसको शक्तिभन्दा ठुलो बार्गेनिङ पावर दिनलाई 3-4 गुणा बढी उनीहरूको लडाकुका सङ्ख्या भेरिफाई गरे। यता भारतका श्याम शरण जो विदेश सचिव थिए र हर्मिजले उनीहरूका प्रधानमन्त्रीको म्यान्डेट, प्रधानमन्त्रीले दिएको म्यान्डेटभन्दा बाहिर गएर त्यो सहमतिलाई तुवाइदिए। अशान्त अथवा द्वन्द्व निरूपण गर्नका लागि, शान्ति स्थापना गर्नका लागि जुन प्रयास हुनुपर्थ्यो त्यसमा सबै द्वन्द्वका सबै पक्षलाई सामेल गर्नुपर्थ्यो र राजनीतिक परिवर्तनको जुन ऊ थियो त्यसमा निषेधको राजनीति, निषेधको एउटा अडान लिएर 8 दलले, 12 बुँदेका 8 दलले राज संस्था र परम्परावादी शक्तिहरूलाई उनीहरूलाई त्यसबाट बाहिर राखे र त्यसमा बृहत शान्ति सम्झौतामा कमिट गरिएअनुसार ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन र बेपत्ता आयोग बनाउन धेरै अहिले पनि पुरा भएको छैन, बनाउन धेरै वर्ष लगाए जब एभिडेन्स खत्तम भइसकेको छ। प्रचण्ड र बाबुरामको आह्वानमा, मुलुकलाई रूपान्तरण गर्ने आह्वानमा विश्वास गरेर ज्यान दिएका हजारौँ व्यक्तिहरू, युवाहरूप्रति गद्दारी गरिएको अवस्था पनि छ। आज प्रचण्डमाथि आरोप लगाइरहेको छ, उनले कुलमान घिसिङलाई शहीद बनाउन ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन अथवा जुन सङ्क्रमणकालीन न्याय हो, आफू त्यसमा निर्दोष देखिनको लागि उनले ओलीसँग हात मिलाए भन्ने आरोप उनलाई लागेको छ। त्यो आरोप उनले कसरी खण्डन गर्छन् त्यो उनको कुरा हो, तर त्यसमा अर्को पक्ष पनि छ। अहिले कङ्ग्रेसका नेता शेरबहादुर देउवाले के भन्यो भनेदेखि यो अस्ति जुन चैत 15 को आन्दोलन भयो त्यसको सम्पूर्ण जिम्मेवारी पूर्व राजाले लिनुपर्ने। हामीले पटक पटक नैतिक जवाबदेहीको कुरा गरेका छौँ, त्यसको एउटा पक्ष हुनसक्छ, तर आन्दोलनकारी शक्तिको जिम्मा यदि दिने हो भने शेरबहादुर देउवाले एउटा कुरा के बुझ्नु आवश्यक छ भनेदेखि उनले प्रधानमन्त्री हुँदाखेरि माओवादीहरूको टाउको मोल तोकेका थिए। त्यो टाउको मोल तोकेको त्यो वाक्य भोलि टिआरसीको छानबिनको विषय हुनुपर्छ र यही स्ट्यान्डर्ड लागू गर्ने भने सबभन्दा पहिला त्यो खाल्टोमा उनी पर्छन्। धृतराष्ट्र शैलीमा अथवा अन्धो भएर एक पक्षलाई अपराधी ठान्ने र आफू निर्दोष ठान्ने एउटा धृतराष्ट्र आचरण र गान्धारी आचरणले मुलुकमा न्याय स्थापित हुन सक्दैन। न्याय स्थापित हुन नसक्दा अथवा न्याय दिने सरकार, न्याय दिन नसक्ने सरकार स्वीकार्य हुँदैन। एउटा प्रजातान्त्रिक पार्टीको नेतृत्वको हिसाबले यदि शेरबहादुर देउवाले केपी ओलीले युवा सङ्घ भोलन्टियरलाई आफूभन्दा फरक मत राख्नेलाई गएर जाइलाग भन्दाखेरि चुप लागेर बस्ने व्यक्ति अथवा त्यसलाई एउटा राजनीतिक समाधान र उचित शैली मान्ने व्यक्तिले कुनै पनि यस्ता किसिमको टिप्पणीहरू देख्दाखेरि उनले के बुझ्नुपर्छ भनेदेखि दीर्घकालमा अथवा केही दिनमा नै उनको पोजिसन एकदमै झन् विवादास्पद हुन जान्छ र त्यो पहिला उनले दिएको वक्तव्य घरिघरि उनीप्रति लक्षित भएर ठुलो एउटा पावरफुल गोली जसरी आउँछ र यसलाई हामीले गर्दाखेरि यो अहिलेको परिस्थिति हेर्दाखेरि सत्ताको मादमा हामीलाई कहिले कहिले के लाग्छ भने अक्सर ह्युमन विकनेस हो। म सत्यमेव जयते भन्छु, सत्यको जित हुन्छ भन्छौँ र आज हामी सत्तामा जाँदाखेरि यो नै जित हो, यही नै स्थायी जित हो भन्ने भ्रममा हामी बस्छौँ। र हामीलाई अर्को के भ्रम हुन्छ भने समस्त मतलब एउटा भनौँ न हाम्रो इन्टायर लाइफमा आज हामीले जुन मस्ती, सत्ताको मस्ती गरिराखेको छौँ, अन्याय गरिराखेका छौँ, त्यही नै हो, मलाई कसैले च्यालेन्ज गर्न सक्दैन भन्ने भ्रममा पनि हामी हुन्छौँ। तर जहिले पनि के हुन्छ भनेदेखि सत्ताको मतमा विवेक उल्टिन्छ र त्यो बेलामा गरिने निर्णयले जुन खाल्टोमा जुन रसातलो पुर्याउँछ सत्ताको दम्बले, त्यो बेला मात्रै मान्छेले चेत्ने गर्छन् जब त्यहाँ उठ्न नसक्ने गरेर उनीहरू पछारिन्छन्। अहिलेको सत्ताको त्यही हाल छ। खालि सत्ता पुलिसको बुटले, पुलिसको बन्दुकले आवाज, जनताको आवाज जुनसुकै विचारधाराको होस्, आवाज दब्न सक्दैन। त्योसँग एउटा यदि मुलुकमा शान्ति चाहने भनेदेखि आन्दोलनकारी शक्तिसँग जहिले पनि निगोसिएसन गरेर मात्रै सल्युसन पाइन्छ। बुट र बन्दुकले ल्याएको शान्ति दिगो हुँदैन र त्यसले अन्तत त्यसमा आस्था राख्नेहरू नै अपराधीका रूपमा स्थापित हुनेछन् भावी समाजमा। यो अहिले के हुन्छ भन्ने कुरा होइन, पटक पटक भइराखेको कुरा हो। इतिहास दोहोरिएला नदोहोरिएला, तर इतिहासबाट पाठ नलिँदाखेरि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। त्यो केपी ओलीका लागि सबभन्दा महत्त्वपूर्ण सुझाव हो यो। नेपालमा मात्रै होइन, बाहिर नेपाली डायस्पोरामा पनि उनको विरोध हुन थालेको छ। उनले यहाँ जति बा भनिन चाहे पनि उनलाई विदेशमा अहिले बा भनिँदैन र सडकमा हिंसाबाट, सत्ताको एउटा गोलीबाट मऱ्यो भने पनि, कोही व्यक्ति मऱ्यो भने पनि त्यो सरकार, त्यो प्रधानमन्त्री आतताई मानिनेछ। उनको ब्याकग्राउन्ड पनि छ, उनी मान्छे मारेरै राजनीतिमा आएका हुन्। उनले त्यसको पश्चाताप व्यक्त गरेको छैन। त्यसर्थ त्यो इतिहासको पनि पुनरावृत्ति नहोस्। हामी डेमोक्रेटिक नेपालमा छौँ, त्यहाँ प्रधानमन्त्रीदेखि लिएर सबै सार्वजनिक जीवनका व्यक्तिहरू जवाबदेही हुन्छन्, हुनैपर्छ भन्ने मान्यता हुन्छ। उनीहरू हुन चाहेनन् भने बनाइन्छ। आजलाई म यतिमै यो प्रसङ्ग टुङ्ग्याउन चाहन्छु। तर आन्दोलनको माहौल छ, राजनीतिक सरगर्मी छ, यो परिस्थिति जसरी अगाडि बढ्दै जान्छ म यहाँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यो बेलासम्मको लागि बिदा, धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।